नमस्कार, सीआईएन संवादमा स्वागत छ। म उषा तामाङ। आज हामी एउटा फरक विषयमा कुराकानी गर्दैछौँ, खास गरेर अपाङ्गता क्षेत्र, तर अपाङ्गता क्षेत्रभन्दा पनि नदेखिने, थाहा नपाउने भित्री अपाङ्गताको कुरा, अर्थात् अटिजमको कुरा चाहिँ हामी गर्दैछौँ। अमेरिकास्थित Center for Disease Control and Prevention CDC को अध्ययनले पछिल्लो समयमा अटिजम भएका बालबालिकाको सङ्ख्या बढ्दै गएको देखाउँछ। बालबालिका हामीले किन भनेका हौँ भन्दा यो जन्मजात हुने अपाङ्गता हो। सन् 2023 मार्चमा प्रकाशित तथ्याङ्क अनुसार सन् 2016मा प्रति 54 जना बच्चामध्ये एकजनामा अटिजम देखिन्थ्यो। सन् 2018मा प्रति 44 बच्चामध्ये एकजनामा अटिजम देखियो भने सन् 2020मा बढेर प्रति 36 बच्चामध्ये एकजनामा अटिजम हुने गरेको देखिन्छ। यो विश्वको तथ्याङ्क हामीले भनिरहँदाखेरि नेपालमा अटिजम भएका बालबालिकाको स्थिति कस्तो छ, अटिजमप्रतिको एउटा धारणा नै कस्तो छ भन्ने लगायतका विषयमा चाहिँ आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ अटिजम भएका बालबालिकाको लागि स्थापना गरिएको एउटा विशेष विद्यालय तथा पुनर्स्थापना केन्द्र SSDRC का संस्थापक अध्यक्ष सविता उप्रेती। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
थोरै परिचय दिनु पर्दाखेरि चाहिँ खासमा उहाँ चाहिँ दोलखाको बैतेश्वर गाउँपालिकामा जन्मिनु भएको हो। अनि उहाँले आफ्नो यो SSDRC school स्थापना गर्ने बेलामा पनि जन्मदिनमै गर्नुभएको छ होइन, 2066को साउनको 11 गते गर्नुभएको छ। 66 कि 67?
67।
67, 2067 साउन 11 गते चाहिँ यो स्कुलको स्थापना गर्नुभएको थियो।
67।
सुरुमा त 2 जना बालबालिका ल्याउन पनि समस्या थियो, अहिले त 500 भन्दा बढीलाई त उहाँले सेवा नै गरिसक्नु भएको छ उहाँहरूले, र अहिले चाहिँ 60 जनाभन्दा बढी चाहिँ हुनुहुन्छ। अब कुराकानी चाहिँ कताबाट सुरु गरौँ भने अटिजमबाटै सुरु गरौँ, किनकि यो यस्तो झट्ट सुन्दाखेरि अलिकति पनि गेस गर्न मिल्ने खालको शब्द त छैन नि त।
हजुर हजुर,
अटिजम भने के रहेछ भन्ने हुन्छ नि त, त्यो भएर के रहेछ अटिजम?
हो, पक्कै पनि अटिजम अहिले शब्द सुनिएको चाहिँ बनेको छ, इन्टरनेसनल शब्द पनि हो यो, होइन, यो बाहिरबाट आएको। यसलाई नेपालीमा बुझ्नको लागि चाहिँ आत्मकेन्द्रित व्यवहार भनेर भनिन्छ, होइन। तर नेपाल सरकारले नै अटिजम अपाङ्गता भनेर चाहिँ पहिचान गरिसकेको छ 2072मा। र अहिले धेरैजनाले चाहिँ अटिजम शब्द पहिलाभन्दा चाहिँ सुनेको शब्द छ, तर अटिजमको बुझाइमा व्यापकता छैन। अटिजम बालबालिका कस्तो हुन्छन्, उनीहरूलाई कसरी व्यवहार गर्ने, कसरी चिन्ने बुझ्ने भन्ने कुरामा चाहिँ अझै पनि जनचेतना पुगिसकेको छैन।
यो अटिजमलाई त खास मान्छेहरूले बौद्धिक अपाङ्गता भनेर पनि व्याख्या गर्दो रहेछन्।
अटिजम चाहिँ हजुर, पहिला चाहिँ नेपाल सरकारले पनि एउटा त्यो क्याटेगोरीभित्र, मानसिक अपाङ्गताभित्र बौद्धिक अपाङ्गता, अटिजम, मनोसामाजिक अपाङ्गता एउटा बास्केटमा राखेको थियो। तर यो चाहिँ बौद्धिक अपाङ्गता होइन अटिजम, यो रोग पनि होइन, छुट्टै मस्तिष्कको एउटा अवस्था हो। त्यो हुनाले चाहिँ अटिजमको चाहिँ छुट्टै आफ्नै पहिचान हुनुपर्छ भन्ने कुरामा चाहिँ हामीले राज्यसँग विभिन्न सङ्घ संस्था हामी जस्तो चाहिँ अभियन्ताहरू लागेर चाहिँ 2074मा चाहिँ एउटा अटिजम पनि एउटा अपाङ्गताभित्र हामीले राखिसकेका छौँ, होइन, आइसकेको छ, नेपाल सरकारले नै पहिचान गरिसकेको छ। र अटिजम चाहिँ जन्मजातै हुने, बालबालिकामा जन्मजातै हुने नसा र तन्तुको विकासक्रममा देखिने एक किसिमको असमानता, जसले गर्दाखेरि बालबालिकामा सामाजिक रूपले घुलमिल हुन कठिनाई, होइन, दोहोरो कुराकानी गर्न कठिनाई, विशेष गरी भाषा सञ्चार सिपमा कठिनाई, कति बालबालिकाहरू बोल्न नसक्ने, बोले पनि आफ्नै सुरमा बोल्ने, त्यो बोलीको अर्थ थाहा नहुने हुन्छ भनेदेखि अर्को चाहिँ बालबालिकाहरूमा असामान्य खालका व्यवहारहरू, असामान्य खालका व्यवहार भनेको चाहिँ अब जता पनि चढिदिने, जुन हाम्रो समाजमा देख्दाखेरि चाहिँ यो बच्चा कस्तो फरक खालको देखियो भन्ने जस्तो जता पनि चढिदिने, अनि जोखिमहरू थाहा नहुने, एक ठाउँमा स्थिर नबस्ने, होइन, दौडिराख्ने। अनि अर्को चाहिँ कति बच्चाहरू एकदमै निष्क्रिय, कति सक्रिय। निष्क्रिय भनेको चाहिँ अटिजमको बच्चाहरू एक ठाउँमा राख्यो भने थपक्क 3-4 घन्टा पनि बसिरहने हुन्छ, र सक्रिय चाहिँ एक ठाउँमा एकछिन पनि नबस्ने, उहाँहरूलाई दौडिराख्ने, एउटा भित्तोमा पुग्ने, अनि अर्को शरीरहरू हल्लाइराख्ने, हातहरू हल्लाइराख्ने, होइन, आँखामा आँखा जुदाएर चाहिँ उहाँहरू कुराकानी गर्न नसक्ने, नामहरू बोलायो भने पनि रेस्पोन्स नगर्ने, फर्केर नहेर्ने, आफ्नै सुरमा अगाडि बढ्ने, त्यस्तो खालको चाहिँ उहाँहरूको लक्षणहरू देखा पर्छ। तर अटिजमका प्रत्येक बच्चाहरू फरक फरक हुन्छन्। 100 जना बच्चा छन् भने उहाँहरूको विशेषता, उहाँहरूको समस्या र लक्षणहरू फरक फरक हुन सक्छन्। तर कमन केही लक्षणहरूमा चाहिँ अब सामाजिक सिप विकास, भाषाका कुराहरू, अनि सक्रिय अथवा निष्क्रिय, अनि असामान्य व्यवहार, यो चाहिँ केही बच्चाहरूमा समान पहिचानका आधार भए, तर अरू लक्षणहरू चाहिँ फरक फरक हुन्छ। इन्द्रेणी जस्तो अटिजम, त्यही भएर चाहिँ अटिजमलाई चाहिँ अटिजम स्पेक्ट्रम डिसअर्डर भनिन्छ। र यो चाहिँ बच्चाहरू जन्मेको 6 महिनादेखि नै थाहा हुन्छ, अभिभावकहरू चाहिँ सचेत हुनुहुन्छ भने, नभए पनि 18 महिनादेखि 3 वर्षसम्म चाहिँ स्पष्ट लक्षण देखा पर्छ र उमेर अनुसारको बच्चाहरूको चाहिँ शारीरिक विकास हुन्छ। अटिजमको चुनौती भनेको चाहिँ शारीरिक विकास उमेर अनुसारको हुन्छ, तर उमेर अनुसारको भित्री अङ्गहरूको विकास पनि हुनुपर्छ। जस्तो सामाजिक सिप विकासका कुरा भए, भाषाका कुराहरू भए, इन्द्रियहरूले गर्ने कामहरूका कुरा भए, बौद्धिक विकासका कुराहरू, त्यसमा चाहिँ अलिकति समस्या भएको कारणले बच्चाहरूले फरकपनहरू देखाउँछन्।
अब यो जन्मजातै भनेर हामीले व्याख्या गरिरहँदाखेरि चाहिँ यो सायद गर्भावस्थादेखि नै वृद्ध बच्चाको जुन गर्भावस्थामा हुँदाखेरि वृद्धि विकास हुन्छ त्यो समयदेखि नै लिएर आएको हो कि जस्तो पनि लाग्ने होइन?
हो, जन्मजातै लिएर आएको, तर लक्षण चाहिँ पछि देखा पर्ने र कति त
किनभने 6 महिनासम्म त बच्चाहरूले रेस्पोन्स खासै गरिरहेका हुँदैन होइन?
हजुर हुँदैन। अब
त्यस पछाडि न बल्ल बामे सर्ने लगायतका कुराहरू हुन्छ,
हो, तर कस्तो भने अब अटिजमको चाहिँ यस्तो छ, अब प्रत्येक बच्चाहरूको अटिजमको प्रकृति फरक हुन्छ, लेभल फरक हुन्छ। कुनै बच्चामा थोरै अटिजम होला, कुनैमा बढी होला, कुनैमा अलि धेरै होला। त्यो अनुसार अब थोरै अटिजम भएको बच्चाहरूलाई त अलि ठुलो भएको उमेरमा पनि पहिचान गर्न गाह्रो हुन्छ। कति बच्चाहरू त बोलिरहेको, राम्रो पढिरहेको, पछि आएर बोली बन्द भयो भन्ने कुराहरू पनि हामी सुन्छौँ होइन।
सामान्य देखिन्छ।
अब सिभियर अलिक पूर्ण अशक्त टाइपको अलि धेरै अटिजम छ भने चाहिँ सानोमा नोटिस गर्न सकिने भयो। अब न्यून अटिजम, माइल्ड अटिजमलाई चाहिँ फेरि अलिकति ढिलाइ पनि हुनसक्छ कि पहिचान गर्नलाई। त्यही भएर चाहिँ जन्मजातै भए पनि अटिजमको चाहिँ कुनै चाहिँ वयस्क अवस्थामा देखिने अटिजम पनि हुन्छ र अब अभिभावकहरूलाई पनि स्वीकार्न गाह्रो भइरहेको हुन्छ कि
त्यो वयस्कमा गएर देखिने अटिजममा चाहिँ खास हुन त तल बाल्यकाल बाल्य अवस्थादेखि नै होला, तर सामान्य ठानियो नि त होइन, अलिकति फरक छ मात्रै भयो नि त त्यो त।
होला। हजुर, ठान्यो त्यो अवस्थामा भयो, तर कति चाहिँ उसको त्यो लक्षणहरू त्यो उमेरमा गएर देखिने पनि कति हामीले सुन्छौँ नि, 4-5 कक्षासम्म नर्मल्ली राम्रो पढेको बच्चा बिस्तारै चाहिँ बोली पनि अलिकति बन्द हुँदै हुँदै रिग्रेसन हुँदै गयो, पढाइ कमजोर हुँदै गयो भनेर 10-12 वर्ष पछि पछि देखिने अटिजमहरू पनि हुन्छ कि।
भनेपछि यो अटिजम खास लिएरै आउने हो, जन्मजातै लिएर आउने हो, तर जसमा न्यून छ उसलाई चाहिँ पछाडि गएर पनि छोड्ने अवस्था चाहिँ हुँदैन रहेछ होइन?
हो, उहाँहरूले लिएर आउने हो। हजुर, यो जीवनभरि नै रहन्छ, पुरै निको चाहिँ हुँदैन। त्यसको मतलब निको हुँदैन भनेको उहाँहरूको जीवनमा सकारात्मक परिवर्तन नहुने भन्ने होइन। उहाँहरूलाई जति सक्दो चाँडो अटिजम पहिचान गरेर त्यही अनुसारको व्यवहार, क्रियाकलाप, शिक्षा र थेरापी दियो भनेदेखि उहाँहरूको जीवनमा धेरै सकारात्मक परिवर्तन हुन्छ र उहाँहरू आत्मनिर्भर बन्न सक्नुहुन्छ।
अब तपाईँहरूले 500 भन्दा बढी बच्चासँग त प्रत्यक्ष रूपमा काम गरिसक्नु भएको छ, अभिभावकहरूलाई पनि भेटिसक्नु भएको छ होइन? सुन्दाखेरि चाहिँ नि जस्तो हुन त हामीले अघि भर्खरै 6 महिनाभन्दा अगाडि त केही रेस्पोन्स गर्दैन, त्यसैले केही अप्ठ्यारो पनि होला भन्ने पनि कुरा गऱ्यौँ, तर आमालाई त थाहा हुन्छ नि त, अझ कतिपयको त त्यो अलिक बढी बच्चाहरू पनि हुनसक्छ, अथवा एक वा दुईभन्दा बढी। त्यो अवस्थामा चाहिँ आफूले दुध पिलाइरहँदाखेरि अथवा आफूले बच्चा उठाइरहँदाखेरि त्यस्तो केही व्यवहारहरू फरक पाएको त्यस्तो हुँदो रहेछ 6 महिनाभन्दा अगाडि पनि?
पक्कै पनि। अब पहिलो बच्चा छ भने चाहिँ आमाहरूलाई अलिकति नोटिस गर्न गाह्रो पनि हुँदो रहेछ, किनभने उहाँलाई त बच्चा हुर्काएको छैन होइन, त्यो हुनाले।
के हो के हो होइन, यस्तै होला भन्ने हुन्छ नि त।
हजुर, अनि बच्चाहरूको पनि फेरि प्रकृति फरक फरक हुन्छ। अब 6 महिनाको उमेरमा चाहिँ पुग्दाखेरि हाम्रो बच्चाहरूले के गर्छ भनेदेखि नर्मल्ली आफ्नो आमा बुवाहरू देख्यो भनेदेखि चाहिँ हाँस्ने, जोयफुल एक्सप्रेसन दिएर हात खुट्टा फालेर हाँस्ने, नजिक आउँदाखेरि चाहिँ फरालेर अँगालो मार्न खोज्ने, बोलायो भनेदेखि पनि यस्तो हेर्ने, आई कन्ट्याक्टहरू हुने हुन्छ।
हाँस्ने
त्यस्तो खालको हुँदैन अटिजमको बच्चाहरूमा चाहिँ होइन। आमा बुवा आफ्नो नजिकको मान्छे आए पनि रेस्पोन्स नगर्ने, एकोहोरो बसिराख्ने, अनि त्यो हाउभाउले चाहिँ जोयफुल एक्सप्रेसनहरू नदेखाउने। अब 12 महिनामा पुगिसकेपछि चाहिँ बच्चाहरूमा कस्तो हुन्छ भने ब्याब्लिङ भन्छौँ, मामा बाबा पापा त्यस्तो शब्दहरू बोल्न थाल्छ होइन।
शब्दहरू
अनि उसको नामले चाहिँ घरमा बोलाउँदाखेरि उसले फर्केर हेर्ने, रेस्पोन्स गर्ने हुन्छ, तर त्यस्तो देखाउँदैन अटिजमको बच्चाले। अनि त्यस 18 महिनामा त शब्द प्रयोग गरिसक्नुपर्छ बच्चाहरूले होइन। 24 महिनामा त वाक्य नै प्रयोग गर्नुपर्छ, मम्मी आऊ, पापा ल्याऊ, आफ्नो निडहरू, सानसानो कुराहरू। त्यस्तो खालको भाषाको विकासहरू हुन सक्दैन 2 वर्षसम्म होइन। सँगसँगै आफ्नो उमेरका साथीहरूसँग अथवा सिब्लिङसँग नखेल्ने, सामानप्रतिको अनौठो लगाव, एउटै सामान, धेरै सामान छन् एउटै सामानहरू च्यापिराख्ने, त्यस्ता खालका अलिकति फरक खालको एकोहोरो हुने, बिजुली
आफ्नो अभिभावकसँग पनि त्यस्तो लगाव हुँदैन हो।
त्यस्तो हो हुँदैन त्यस्तो खालको जस्तो। अनि बच्चाहरूलाई अब त्यो अनौठो किसिमको आफ्नै सुरमा क्या, आफ्नै संसारमा रमाउने टाइपको एकोहोरोपन, अब आफैभित्र रमाउने, आफूमै केन्द्रित रहने क्या, त्यही भएर आत्मकेन्द्रित, आफैमा केन्द्रित रहने खालको व्यवहारहरू चाहिँ देखाउँछन्।
साथीभाइहरू पनि नखोज्ने, खानेकुराहरूको डिमान्ड पनि नगर्ने होला।
हो, नगर्ने, अब आफूलाई मन लागेको चिज खाएको है, तर सबै खानेकुराहरूमा पनि समस्या हुने क्या। अब सबै चिज नखाइदिने, क्रन्ची खानेकुराहरू अझ बढी खाने होइन, अब कोही ड्राई फ्रुटहरू बढी खाने, दाल भातहरू नखाने बच्चाहरूमा होइन। खानेकुराहरूमा पनि एउटा यो सबै चिजहरू मिलाएर खाने अथवा त्यसमा सोसलाइज नहुने खानेकुराहरूमा पनि हुन्छ।
यसमा दिसा पिसाबको पनि कुरा गर्दाखेरि कस्तो स्थिति चाहिँ
यस्तो बच्चाहरूले त अब अधिकांश कति ठुलो हुन्जेलसम्म पनि आफै दिसापिसा टोयलेट जाने, दिसापिसा गर्ने हुँदैन होइन। अब कति बच्चाहरूको प्रकृति अनुसार हुन्छ, अब त्यो चाहिँ सबै सिकाउनु पर्ने हुन्छ बच्चाहरूलाई होइन। अब कति बच्चाहरूलाई त सिभियर छ भने त दिसापिसा कति त गऱ्यो ती आफ्नै ठाउँमा गरिदिने, दिसापिसा खाइदिने पनि हुन्छ क्या, उहाँहरूलाई त्यो थाहा हुँदैन क्या कति कुराहरू चाहिँ।
है?
अनि उहाँहरूलाई त अब सिकाउनु, आफ्नो ध्यान राख्न सिकाउनु नै ठुलो कुरा, आफै दिसापिसा गर्ने, आफै चाहिँ खाने, आफै लुगा लगाउने होइन, आफ्नो स्याहार आफै गर्न सिकाउनु नै हाम्रो स्पेसल स्कुलमा त्यही नै, त्यति गर्नु नै हामी त एससी पास भन्छौँ क्या। उहाँहरूलाई त्यो आफै जानेर सबै कुराहरू गरे भने त्यो सबै सिकाउनु पर्छ।
अब यस्तो खालको अवस्थामा चाहिँ अभिभावकलाई जब थाहा हुन्छ मेरो बच्चाले चाहिँ बच्चामा त यस्तो समस्या रहेछ अथवा सामान्य खालको रहेन रहेछ मेरो बच्चा भन्ने थाहा भइसके पछाडि अलिकति बढी पीडा पनि हुने होला। फेरि समाजले लगाउने लान्छनाहरू त अर्को छँदै नै छ होइन।
हो।
यस्तो अवस्थामा चाहिँ बच्चाको अघि फेरि तपाईँले कुरा गर्नुभएको छ न्यून देखिन्छ, कसैमा एकदमै बढी देखिन्छ, पूर्ण पनि देखिन्छ, कसैमा फेरि बिचको ठिक्क पनि हुन्छ, कसैलाई फेरि 6 महिना उमेर पुरा भएपछि नै थाहा हुन्छ, कोही त 12-15 वर्ष क्रस भए पछाडि पनि थाहा हुने कुरा भयो। अब यो अवस्थामा चाहिँ सही ट्र्याकमा ल्याउनको लागि चाहिँ भनौँ न तिनवटा वर्ग गरेर हेरौँ हामी, उसलाई सामान्य अवस्थामा फर्काउन अथवा आफ्नो काम आफै गर्नको लागि उसको बाँकी जीवन चाहिँ राम्रोसँग बिताउनको लागि चाहिँ कुन अवस्था चाहिँ अलिकति सहज हुन्छ?
हजुर, यहाँले सुरुमा भनेको कुरालाई नै जोडेँ। सुरुमा अटिजम डायग्नोसिस भएपछि अभिभावकलाई स्वीकार्नै गाह्रो हुन्छ, धेरै पीडा हुन्छ। बच्चाको चाहिँ सही समयमा चाहिँ उहाँले पहिचान गर्ने, त्यो अनुसारको चाहिँ उपचारतिर लग्ने भन्दा पनि अब यसको औषधि उपचार त छैन, थेरापीहरू नै उपचार हो र यसको चाहिँ डक्टर भने पनि, थेरापिस्ट भने पनि, टिचर भने पहिलो अभिभावक नै हो। अभिभावकले पहिलो कुरा स्वीकार्नु पर्यो, त्यो अनुसार चाहिँ उहाँहरूलाई अटिजममा बुझ्नु पर्यो, बच्चाहरूलाई बुझ्नु पर्यो अनि तालिम लिनु पर्यो र धेरै क्रियाकलापहरू आफैले गराउन सक्नुहुन्छ अभिभावकले होइन। पहिलो कुरा त्यो र दोस्रो चाहिँ अटिजम एउटा शब्द सुन्दाखेरि अटिजम भन्ने छ, तर यो अटिजमभित्र समुद्र छ, यसमा एकदमै भेग छ के। अब हरेक बच्चाहरू फरक, उहाँहरूको विशेषता फरक, समस्याहरू फरक, त्यो हुनाले हजुर हो सबै फरक।
तपाईँकै स्कुलको कुरा गर्दाखेरि पनि त 60 जना बच्चाहरू छन्, तर 60वटा व्यवहार देखाउँछ होला होइन?
त्यो हुनाले चाहिँ कुनै बच्चामा अब त्यही भन्यो भने सिभियर, माइल्ड, मोडरेट होइन। अब नेपाल सरकारले चाहिँ वर्गीकरण गरे अनुसार त 4 प्रकारको त्यो अपाङ्गता कार्ड पनि 4 प्रकृतिको पाउनुहुन्छ, red card, blue card, yellow card होइन, सेतो कार्ड जस्तै।
वाइट कार्ड
त्यस्तै यो पनि 4 किसिमको वर्गीकरण गर्न सकिन्छ। पहिला त अब प्रोफाउन्ड भन्ने छ, त्यो भनेको चाहिँ पूर्ण अशक्त अटिजम, त्यसमा चाहिँ अरूको सहयोगले पनि आफ्नो दैनिकी क्रियाकलाप गर्न नसक्ने, त्यसलाई प्रोफाउन्ड पूर्ण अशक्त भनिन्छ, जसले रातो कार्ड पाउनुहुन्छ। अर्को सिभियर, उहाँहरूलाई पनि अरूको सहयोगले पनि थोरै मात्र आफ्नो केही गर्न सक्ने तर इन्डिपेन्डेन्टली चाहिँ गर्न नसक्ने खालको त्यो सिभियर, उहाँहरूलाई मध्यम अपाङ्गता भनिन्छ होइन, उहाँहरूले निलो कार्ड पाउनुहुन्छ।
सहयोग हुन्छ।
अर्को चाहिँ मोडरेट भनेको छ, मोडरेट भनेको चाहिँ अलिक कम होइन, उहाँहरू अरूको सहयोगले आफ्नो दैनिकी क्रियाकलापहरू गर्न सक्ने खालको अथवा कति त सहयोगै नलिकन पनि गर्न सक्ने खालको, त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ सिभियर खालको। अर्को चाहिँ माइल्ड, त्यो चाहिँ न्यून अपाङ्गता, थोरै मात्र अपाङ्गता भनेको थोरै मात्र अटिजम भएको त्यस्तो व्यक्तिहरूले सेतो कार्ड पाउनुहुन्छ। त्यो अनुसारको चाहिँ अब जस्तो माइल्ड र मोडरेट छ भने चाहिँ उहाँहरूको जीवनलाई हामीले सहज बनाउनलाई धेरै सकिन्छ, किनभनेदेखि तर सानो उमेरमा नै प्रारम्भिक हस्तक्षेप हुनु पर्यो। उहाँहरूको चाहिँ जुन विभिन्न व्यवहारमा, भाषामा, सामाजिक सिप विकासमा जुन कठिनाइ, इन्द्रियहरूले गर्ने कामहरूमा कठिनाइ आउँछ, त्यो बेलामा चाहिँ अर्ली इन्टरभेन्सन गर्नु पर्यो, जुन 6 वर्ष मुनि नै। त्यो समयमा चाहिँ अभिभावकले चाहिँ आफू पनि तालिम लिएर थेरापीहरू आवश्यकता अनुसारको गर्यो भनेदेखि चाहिँ धेरै सकारात्मक परिवर्तन उहाँलाई आत्मनिर्भर बनाउन सकिन्छ र मूलधारको विद्यालयमा नै उहाँहरूलाई अन्य बालबालिका सरह चाहिँ पठन पाठन गराउन सकिन्छ। तर एकदमै सिभियर बच्चा र प्रोफाउन्ड खालको हुनुहुन्छ चाहिँ जुन अति अशक्त र पूर्ण अशक्त हुनुहुन्छ भनेदेखि चाहिँ उहाँहरूलाई जीवनभरि नै एउटा सहयोग चाहिन्छ होइन, केयर गिभरहरूको सहयोग चाहिन्छ।
मध्यम
त्यस्तो खालको व्यक्तिहरूको पनि सुधारै नहुने भन्ने होइन, उहाँहरूलाई पनि समयमा नै हामीले तालिम दियो, त्यो अनुसार स्पेसल केयर गर्यो अनि इन्टेन्सिभ थेरापी दियो भनेदेखि चाहिँ उहाँहरूले आफ्नो कामहरू गराउन, सामान्य उहाँले आफै खान सक्नु पनि ठुलो कुरा हो, आफै लुगा लगाउन सक्नु, आफै जुत्ता लगाउन सक्नु, आफै टोयलेट जान सक्नु पनि ठुलो कुरा हो होइन।
कम्तीमा आफ्नो काम त आफैले गर्न।
त्यो खालको
यस्तो खालको यो दुईटा छ नि, यो मध्यम र पूर्ण अशक्तमा हेर्दाखेरि त फेरि जस्ताको तस्तै देखिन्छ नि त होइन, किनकि अर्को शारीरिक अपाङ्गताको जस्तो व्हिल चेयर अथवा छडी लिएर अथवा त्यसरी त छुट्टिँदैन नि त होइन,
हो चुनौती। हजुर, एकदम एकदम त्यही त अटिजमको चुनौती नै यही हो क्या। देख्दाखेरि अटिजम सबै साङ्ग जस्तो देखिन्छ फिजिकल रूपले, शारीरिक रूपले चाहिँ हिष्टपुष्ट के पनि छैन जस्तो देखिन्छ।
जस्ताको तस्तै
र अभिभावकलाई पनि स्वीकार्न गाह्रो भएको यही हो क्या, बच्चा ठिक छ त, बिस्तारै बोल्छ त होइन, हेर्दा ठिक छ, किनभने यो चाहिँ नदेखिने किसिमको अपाङ्गता क्या, देखिने किसिमको अपाङ्गतालाई चाहिँ स्वीकार्न सजिलो भयो।
हेर्दाखेरि त हो।
ल शारीरिक रूपले अपाङ्गता अथवा चाहिँ जुन दृष्टिविहीन होइन, बहिरोपन जुन आँखा देख्न सक्नुहुन्न उहाँहरूको त हामीले नोटिस गर्छौँ नि त अपाङ्गता केही न केही छ भनेर। तर अटिजममा चाहिँ झट्ट हेर्दाखेरि कुनै अशक्तता देखिँदैन, त्यो हुनाले गर्दा। तर भित्री कुराहरूमा चाहिँ फेरि अरू अपाङ्गता भन्दा पनि जटिलता भयो कि, किनभने उहाँलाई के गर्ने कसो गर्ने अन्यलमा छ, सूचना ब्रेनमा राम्रोसँग प्रसारण भएको छैन, सामान्य कुराहरू गर्न सक्नु भएको छैन होइन, र उहाँहरूको जटिलता धेरै हुन्छ। त्यो हुनाले गर्दाखेरि चाहिँ अनि पूर्ण अशक्त र अति अशक्तलाई त धेरै कठिन भयो। र केही पूर्ण अशक्त बच्चाहरूलाई चाहिँ नोटिस गर्न पनि सकिन्छ, किनभने त्यसमा एउटा रेट सिन्ड्रोम भन्ने छ जुन छोरीलाई मात्र हुन्छ। रेट सिन्ड्रोम अटिजमको प्रकारमध्येको एउटा, त्यो 8000 छोरीमा एउटालाई हुन्छ, त्यो चाहिँ थाहा हुन्छ। अलिकति फिजिकल अशक्तता पनि देखिन्छ त्यसमा, हाइपर एक्टिभहरू पनि हुन्छ होइन। तर अरू अपाङ्ग अटिजमका अवस्थाहरू चाहिँ जुन जुन लेभलको अटिजम भए पनि झट्ट हेर्दा चाहिँ एउटै देखिन्छ।
समग्रमा भन्नुपर्दा र सँगै चाहिँ यो विशेष विद्या स्कुल तथा पुनर्स्थापना केन्द्रमै आएका बालबालिकाहरूलाई नै आधार मान्ने हो भनेदेखि यो चारवटा प्रकारमा चाहिँ अलिक बढी चाहिँ कस्तो कुन वर्गको आउने रहेछन्?
हामीकोमा माइल्ड र मोडरेट अलिक कमै आउनुहुन्छ, किनभनेदेखि हाम्रो विशेष विद्यालय पहिलो रोजाइ अटिजम बच्चाको हुँदै हुँदैन, प्यारेन्ट्सहरूको हुँदै हुँदैन होइन। उहाँहरूले सकेसम्म चाहिँ मन्टेसरी स्कुल, प्री स्कुलहरूमा पहिला पुग्ने नै स्कुलहरूमा हो। तब जब त्यो स्कुलमा हामी बच्चा हेर्न सक्दैनौँ भनेर चाहिँ पठाउनुहुन्छ अनि मात्र हामीकोमा आउने हो होइन। र हामीले पनि माइल्ड खालको अटिजम आउनुभयो भने चाहिँ हामी अभिभावकलाई सजेस्ट पनि त्यो बच्चालाई अलिकति अभिभावकले चाहिँ राम्रो ध्यान दिनुहोस् होइन।
तपाईँहरूले नै सक्नुहुन्छ।
अनि टिचरहरू तालिम प्राप्त चाहिँ हुनु पर्यो स्कुलमा पनि, त्यो बच्चालाई बुझेको त हुनु पर्यो नि त। अनि भयो भने चाहिँ तपाईँहरूले बरु थेरापीहरू गर्नु, घरमा अलिक टाइम दिनु र अलि टिचर बुझेको ठाउँमा ट्रेनिङ लिएको स्कुलमा राख्नुभयो भने यो बच्चालाई चाहिँ मूलधारकै विद्यालयमा राख्नु, स्पेसल स्कुलमा पर्दैन भन्छौँ। अब मोडरेट लेभल सिभियर प्रोफाउन्ड छ भने चाहिँ हामीले उहाँहरूलाई हामीकोमै राख्नुहोस्, किनभने उसलाई स्पेसल केयर चाहिन्छ। अब मूलधारको विद्यालयमा इन्क्लुसिभ स्कुलमा त फोकस भनेको एकाडेमिक हो, हाम्रो बच्चा एकाडेमिकमा जानु धेरै पछाडिको कुरा हो, आफै खान सके हुँदैन, एउटा चाहिँ चम्चा समात्न सके हुँदैन, टोइलेट जान सके हुँदैन, त्यस्तो बच्चाले एबिसिडी लेखोस् भन्ने त धेरै टाढाको कुरा हो। त्यस्तो बच्चालाई दैनिकी क्रियाकलापमा सहज बनाउने हो, त त्यसको लागि चाहिँ नि हामीले हाम्रो सेन्टरमा राख्छौँ।
अब यो जस्तो न्यून र अलि कम भन्ने खालको छ नि, त्यो अलिकति कमै पनि आउने कुरा गरेको स्थिति नै छ होइन। यो स्याहार गर्दाखेरि अनि त्यस पछाडि उनीहरूको जुन दैनिक जीवनलाई सहज बनाउने कुरा छ नि, त्यसमा त यो अपाङ्गताको प्रकार अनुसारै सहज हुन्छ होला नि होइन?
हो, यो एकदम महत्त्वपूर्ण विषय। अटिजमको प्रत्येक बच्चाहरू फरक फरक हुन्छन् होइन, र उहाँहरूलाई गर्ने सिकाउने तरिका पनि फरक हुन्छ, सिकाउने क्रियाकलाप पनि फरक हुन्छ, एउटा अर्कोसँग मेल खाँदैन होइन। त्यो भएर चाहिँ हामीले बच्चाहरूको चाहिँ क्षमता के छ, बच्चाहरूमा कमी कमजोरीहरू के छ, बच्चाको लेभल के छ, पहिलो चाहिँ लेखाजोखा गर्ने उहाँहरूको त्यसमा लेखाजोखा गर्दा हामीले ओभरअल धेरै कुराहरूको चाहिँ हामीले लेखाजोखा गर्छौँ। त्यसमा उहाँले खानेकुरा भयो, अनि सेन्सरी अर्गानहरूले गर्ने काम, फाइन मोटर ग्रस मोटरका कुराहरू भयो, शारीरिक विकासका कुराहरू भयो, अन्य रोगहरू छ कि छैन होइन, मेडिसिनहरू प्रयोग गर्नुभएको छ कि छैन, छारे रोगहरू जस्ता अरू अरू अपाङ्गताहरू छ कि छैन। फेरि अटिजममा अरू अपाङ्गताहरू आउन सक्छ, बौद्धिक अपाङ्गता होइन, सिजोफ्रेनियादेखि लिएर चाहिँ एडिएचडी भन्ने अरू अरू पनि समस्याहरू, छारे रोगहरू, एपिलेप्सीहरू त्यस्तोहरू पनि आउन सक्छ। त्यो कुराहरू अनि बच्चामा के के कुरामा कठिनाइ छ, उसलाई खानेकुरामा, हिँड्ने कुरामा होइन, अरू अब मेन त सामाजिक घुलमिल हुने कुरा, भाषाका कुराहरू, दोहोरो सञ्चार नगर्ने कुरामा त कठिनाइ हुन्छ नै होइन। त्यसको अलावा ती सबै कुराहरूको पहिला हामी लेखाजोखा गर्छौँ। त्यो अनुसारको चाहिँ अनि हामीले एउटा प्लान गर्छौँ कि बच्चालाई चाहिँ एउटा
कुन बच्चालाई कसरी गर्ने,
उद्देश्य निर्धारण गर्छौँ, जसलाई गोल सेट भन्छौँ, लङ टर्म लामो अवधिको लागि र छोटो अवधिको लागि भनेर। पहिलो बच्चाको निड के हो, आवश्यकता के हो, त्यसमा फोकस गर्छौँ। त्यसको लागि चाहिँ हामीले एउटा एजुकेसन प्लान गर्छौँ। जस्तो वान क्लासमा छ भने 20 जना बच्चा हुनुहुन्छ वान क्लासमा भने एउटै करिकुलम पढ्नुहुन्छ नि, जुन राज्यले तोकेको एउटै। तर हामीकोमा त्यस्तो हुँदैन, हरेक बच्चाको फरक फरक पाठ्यक्रम बनाउनुपर्छ उहाँहरूको आवश्यकता अनुसार, जसलाई हामी इन्डिभिजुअल एजुकेसन प्लान भन्छौँ, व्यक्तिगत शैक्षिक योजना। त्यो बनाएर त्यो चाहिँ बनाउने भनेको प्यारेन्ट्स, टिचर, थेरापिस्ट, म्यानेजमेन्ट बसेर छलफल गरेर डिस्कस गरेर घरमा के गर्ने, थेरापीमा के गर्ने, स्कुलमा के गर्ने भनेर स्पष्ट उद्देश्य निर्धारण गर्छौँ र त्यो अनुसार चाहिँ त्यो बच्चामा चाहिँ इन्डिभिजुअल बच्चामा काम गर्नुपर्ने हुन्छ। त्यही भएर यो सहज चाहिँ पक्कै छैन। धैर्य लिएर, असम्भव पनि छैन, धैर्य लिएर हामीले पहिलो बच्चालाई बुझ्नु पर्यो, स्वीकार्नु पर्यो, अनि तालिम लिनु पर्यो।
तर सम्भव पनि असम्भव पनि छैन।
त्यो सँगसँगै चाहिँ अनि बच्चाको प्लान बनाएर चाहिँ हामीले स्कुल र थेरापीले दोस्रो भयो, पहिलो अभिभावकले 60% रोल अभिभावकको हुन्छ। अभिभावकले धेरै आफूले गर्न सक्नुहुन्छ, तर उहाँहरूले आफ्नो बच्चालाई बुझेर स्वीकारेर तालिम लिनु पर्यो। त्यसपछि स्कुलमा त्यो अनुसारको गरेको क्रियाकलाप घरमा पनि गराउनु पर्यो। त्यो गरेर जोइन्ट एफोर्ट हो, प्यारेन्ट्स, अभिभावक, शिक्षक र थेरापिस्ट भएर चाहिँ धैर्य लिएर दोहोऱ्याइ तेह्रै सिकाएर गरायो भनेदेखि चाहिँ हाम्रो बालबालिकाहरूले धेरै सिक्न सक्छन् र उहाँहरूको जीवनमा सकारात्मक परिवर्तन हुन सक्छ।
यसमा अझै पनि मलाई जान्न मन लागेको कुरा चाहिँ नि, जुन जो चार प्रकारको वर्ग विभाजन गरिएको छ, यो चार प्रकारमा चाहिँ कुन कुनमा कस्तो कस्तो खालको लक्षणहरू देखा पर्दो रहेछ अथवा कस्तो हुन्छ उनीहरूको अवस्था?
यस्तो अब माइल्ड खालको बच्चाहरूमा त कतिमा स्पिच पनि हुन्छ होइन, सञ्चारमा धेरै कठिनाइ हुँदैन, सामाजिक घुलमिलमा पनि धेरै जटिलताहरू हुँदैन, न्यून हुन्छ, उहाँहरूको दैनिकी क्रियाकलापमा धेरै जटिलता हुँदैन, उहाँहरूले चाहिँ अब चाँडो नै सिक्ने खालको हुन्छ।
किनकि उनमा त न्यून भएको हुन्छ नि त।
अब सिभियर प्रोफाउन्डमा त उहाँहरूले त धेरैको बोली नै हुँदैन होइन, र अर्को त उहाँहरूलाई त अब सामान्य शरीरका अङ्गहरू कसरी चम्चा समात्ने, कसरी पेन्सिल समात्ने सिकाउनलाई नै एकदमै धेरै टाइम लाग्छ।
यो चाहिँ किन पनि समस्या भएको होला नि त? सबै कुरा त हाम्रो मस्तिष्कले अराउने हो नि त होइन?
हो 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 हजुर
उहाँहरूको त मस्तिष्कमै समस्या भएर न अटिजम भएर आयो। त्यसो भएको भएर पनि शरीर बढेको बढेकै छ, तर के कुरा कता के हो भन्ने कुरा थाहा नहुन सकेको होला।
हो। त्यो सूचनाहरू चाहिँ यस्तो अब अलिकति थोरै अटिजम भएको माइल्डलाई त सूचनाहरू अलि चाँडो चाहिँ प्रसारण हुने भयो, अलि बुझ्ने हुनुभयो। अब सिभियर प्रोफाउन्डलाई चाहिँ त्यो सूचनाहरू नै बाटोमा हराउँछ क्या, सानो कुरा नै सिक्नलाई लामो समय लाग्छ क्या उहाँहरूलाई।
अब यस्तोमा त मान्छे यति ठुलो भइसक्यो, यति कुरा नजान्ने भनेर उल्टै घरमा त गाली गर्ने, पिट्ने लगायतका स्थितिहरू पनि आउँछ नि त।
हो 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 हजुर। कति त अब त्यो असामान्य व्यवहार किन बच्चामा नै इच्छा चाहना हुन्छ, उसले व्यक्त गर्न सकेको हुँदैन, नहुँदाखेरि चाहिँ बच्चालेमा फेरि फरक खालका व्यवहारहरू, हाइपर एक्टिभहरू, पिट्ने, आफूले आफूलाई टोक्ने, पिट्ने, सामान बिगार्ने, त्यस्ता खालका व्यवहारहरू देखाउन थाल्दाखेरि अभिभावक पनि दिक्क भएर बाँधेर थुनेर राख्नु परेको बाध्यता व्यवस्थाहरू पनि छ।
अब यो बाँधेर थुनेर राख्दाखेरि पनि यदि तपाईँले एउटा बच्चा बाँधेर राखेको नदेख्नु भएको भए सायद आज 500 भन्दा बढी बालबालिकाको जीवन अलि सुधार हुँदैन थियो होला, अहिले तपाईँ यो सेवामा हुनुहुन्थेन होला होइन? मैले यो किन पनि भन्दैछु भने उहाँले खास यो विशेष स्कुल स्थापना गर्नुको पछाडि नै एउटा बच्चालाई चाहिँ बाँधेर राखिएको थियो, जुन चाहिँ 8 वर्षको बच्चा थियो होइन?
हजुर हो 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 हो
उसलाई चाहिँ अटिजम भएको थियो, अभिभावकले समय दिन नभ्याउने विपन्न वर्गको हुनुहुन्थ्यो उहाँहरू, अनि त्यो भएको भएर बच्चालाई चाहिँ बाँधेर राखेको स्थिति थियो होइन?
हो एक्ज्याक्टली। दिनभरि हजुर खाटमा हजुर हो, त्यो दृश्यले नै हजुर हो हो हो
हजुरले त्यही देख्नु भएको भएर भक्तपुरकै एउटा सुकुम्बासी बस्तीमा होइन, त्यही देख्नुभयो, त्यस पछाडि तपाईँको यो कन्सेप्ट आएको हो नि त।
हजुर हजुर। त्यो बेला त अटिजम अहिलेको जस्तो चाहिँ जनचेतना थिएन, राज्यले नै पहिचान गरेको थिएन। अब अटिजम जनचेतना कार्यक्रम लिएर विभिन्न ठाउँमा जाँदा यो कुन धर्मको प्रचार भन्नुहुन्थ्यो, त्यस्तो अवस्था थियो आजभन्दा 10-12 वर्ष अगाडि। मैले 13 वर्ष भयो यो संस्था सुरुवात गरेको। त्यो बेला त त्यो अब अटिजम हो, यो बच्चाको यस्तो प्रब्लम हो भन्ने अभिभावकलाई पनि जानकारी थिएन। अब बच्चाको असामान्य व्यवहारले अब अभिभावक पनि कमाउन जानु पर्यो, कुनै पनि आमा बुवालाई आफ्नो छोराछोरी बाँधेर थुनेर राख्ने रहर त हुँदैन, एउटा बाध्यता, किनभने स्कुलहरूले भर्ना लिँदैन।
मन त हुँदैन,
अब बच्चाको लागि कमाउनु पर्यो, बच्चा छोडिदियो भने भागेर कहाँ पुग्छ पुग्छ, फर्केर आउँदैन, खोलाको छेउमा छ, खोलामा डुब्न सक्छ। अभिभावकले चाहिँ आफ्नो अब आँसु पनि आफ्नो भित्र लुकाएर दिनभरि बच्चालाई बाँधेर गिटी कुट्न जानुपर्ने होइन।
एक किसिमको स्याहार।
त्यो अवस्था त्यो देखेपछि चाहिँ यिनै बालबालिकाहरूको लागि केही गरौँ भनेर नै यो 13 वर्ष अगाडिको यो सेवाको यात्रा चाहिँ मेरो आजसम्म अविराम रूपमा अगाडि बढिरहेको छ।
त्यो वर्गको स्याहार। मलाई चाहिँ जिज्ञासा लागेको चाहिँ के थियो भने नि, तपाईँले यो स्कुल स्थापना गर्नुभएपछि दुईटा बच्चा थियो, एउटा चाहिँ ऊ नै थियो होइन?
हो
हो, खासमा अब त्यो त अलरेडी ढिला पनि भइसकेको थियो होला, किनकि 8 वर्ष भनेको त धेरै ढिला, किनकि बच्चाहरूलाई त सबैभन्दा समयमै ल्याएर दियो भने 90% निको हुन्छ भनेर सुनेको छु मैले पनि होइन।
हो, धेरै ढिला भइसक्यो। हजुर हजुर, हो हो,
तर त्यो समय भनेको कहिले हो त्यो त हामी छलफल गरौँला। अनि त्यो बच्चा तपाईँहरूले आफ्नोमा ल्याइसके पछाडि, स्कुलमा ल्याइसके पछाडि उसमा चाहिँ कस्तो खालको परिवर्तन सुधार आयो, अहिले चाहिँ ऊ के गर्दैछ होला भन्ने मलाई जिज्ञासा लागेको क्या।
हजुर हजुर, एकदम महत्त्वपूर्ण क्वेसन। त्यो बालक चाहिँ सुरुको दिनमा अब उसले बिजुली पनि देखेको रहेन रहेछ, ल्याउँदाखेरि गाडीमा हालेर ल्याउँदा गाडी नदेखेको, अनि ठुल्ठुलो घरहरू नदेखेको, दिनभरि कोठामा यसरी चाहिँ मजाले घाम लागेको नदेखेको। त्यो बच्चालाई त्यो त्यहाँबाट निकालेर स्कुल ल्याउँदाखेरि त उसलाई स्वर्ग पुगेको अनुभूत भएछ क्या। बच्चाले गाडीमा ड्याङ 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 हान्ने, किनभने उसको बोल्न सकेको छैन बच्चाले, त्यो एक्सप्रेस खुसी एक्सप्रेस गरे। अब हामीले देख्दा हजुर हजुर सिभियर एकदम पूर्ण अशक्त नै त्यो बच्चा।
खासमा ऊ पूर्ण रहेछ हो, पूर्ण नै हो।
अनि उसले एक्सप्रेस गर्ने तरिका फरक थियो, तर बच्चा खुसी भएको थियो होइन। त्यसले पनि मलाई एउटा उत्प्रेरणा दियो। बच्चाको जिउभरि घाउै घाउ थियो, बच्चा खाना राम्रोसँग नबोल्ने, चिच्याउने, रुने, हाँसेको छैन भन्नुहुन्थ्यो प्यारेन्ट्सहरूले। अनि अर्को चाहिँ ओखलढुङ्गामा फोहोरको थुप्रामा फालिएको छोरी होइन, जस माटो टिपेर खाने, जसलाई चाहिँ चामल खाना पनि आउँदैन थियो होइन।
हो,
त्यो बच्चा ल्याउँदा त्यो बच्चा स्कुलमा खुसी भएको अवस्थाले चाहिँ मलाई झन् प्रेरणा दिएको थियो होइन। र उहाँहरूको जीवनमा त्यो बेला अब हामी 2जना बच्चा, 6जना कर्मचारी, 1जना थेरापिस्ट थियौँ। हामीले एटेन्सन पनि पुग्यो, केयर पनि पुग्यो। र अब हामी सुरुवातीमा त हामीले त्यो बच्चाहरूलाई मिहिनेत पनि धेरै गऱ्यौँ, धेरै स्टाफ भएको हुनाले एकदमै राम्रो सकारात्मक सुधार भयो। करिब करिब त्यो बच्चा 2 वर्ष जस्तो हामीकोमा रहनुभयो। खास कस्तो रहेछ भने स्टोरी चाहिँ उहाँको तराई भेगको हुनुहुँदो रहेछ, मधेसी भेगको। गाउँमा चाहिँ यो बच्चा चाहिँ मनोसामाजिक भयो भनेर गाउँका भनौँ न हाम्रो समाजका व्यक्तिले नबुझिदिएर चाहिँ अभिभावक र यस्तो बच्चाहरूलाई झन् नुन छर्किरहेको हुन्छौँ घाउमा, त्यही अवस्था भएछ, यसको बच्चा त यस्तो भयो भनेर चाहिँ सबैले भन्दा भन्दा उहाँहरू चाहिँ त्यो गाउँै छोडेर काठमाडौँ दिक्क लाएर बच्चाको लागि गाउँै छोडेर काठमाडौँ आउनुभयो।
दिक्क लागेर है, बच्चाकै लागि छोड्नु परेछ गाउँ उसो भए त
अब काठमाडौँमा कोठा भाडा तिर्न सकिँदैन, सुकुम्बासी एरियामा बस्नुभयो, गिटी कुट्ने काम, बच्चालाई त्यसरी राख्नुभयो। पछि बच्चामा धेरै सकारात्मक परिवर्तन भयो, बच्चा हाँस्न थाल्यो, अलिअलि एउटा दुईवटा शब्द एक्सप्रेस गर्न थाल्यो, बाँधेरै राख्नुपर्ने अवस्थाहरू चाहिँ भएन। त्यसपछि उहाँहरू फर्केर अनि फेरि गाउँै जानुभयो। अब त्यो बेलामा अहिलेको जस्तो चाहिँ सोसल मिडिया टेक्नोलोजीहरू अब मोबाइलहरूको त्यस्तो थिएन, अहिले चाहिँ हामी फलोअपमा छैनौँ, तर बच्चा चाहिँ धेरै नै राम्रो भएर जानुभयो। अर्को जुन छोरी चाहिँ अहिले 5 क्लासमा पढ्ने भइसकेको छ।
है, किनकि अटिजम भएको बच्चालाई त एबिसिडी सिकाउनु भन्ने नै त्यो त कल्पना योग्य कुरै होइन नि त होइन।
धेरै पछाडिको कुरा हो हजुर, धेरै पछाडिको कुरा हो। तर सबैभन्दा ठुलो कुरा प्रेम रहेछ क्या। मान्छे संसारमै अहिले प्रेमको भोको रहेछ। हाम्रो बच्चाहरू भित्र पनि अब कति कुराहरू बुझाइ हुन्छ, एक्सप्रेस गर्न सक्दैन, बोली छैन। त्यो हुनाले हामीले प्रेमले धैर्य लिएर सिकायो भने हाम्रो बच्चाहरूले सिक्न सक्नुहुन्छ, हामी थाक्नु चाहिँ भएन। त्यो चाहिँ मेरो अनुभव हो।
यति धेरै कुराहरू गरिरहँदाखेरि चाहिँ अटिजम भएका बालबालिकाको क्षमता र कमजोरी, किनकि सबैमा हुन्छ नि त यो त होइन, स्ट्रेन्थ र विकनेस त, त्यो भएको भएर त्यो पाटो चाहिँ कस्तो हुँदो रहेछ?
हजुर
क्षमतामा पनि एकदमै अब्बल भएर निस्किने पनि होला, अथवा त्यसमध्येमा पनि कुनै एउटामा चाहिँ अब्बल ठहरिने पनि हुनसक्ला,
हजुर, पक्कै पनि अटिजम बालबालिकामा पनि केही न केही क्षमता हुन्छ, हामीमा पनि, हामीमा सबै क्षमता हुँदैन, हामीमा पनि एउटा क्षमता हुन्छ। हजुर हजुर, नपाएर हजुर।
त्यो पनि थाहा नपाएर हैरान।
अब हजुर मिडियामा हुनुहुन्छ, हजुरको क्षमता यहाँ भयो, म सोसल वर्कमा गरेँ, कोही इन्जिनियरिङमा गर्नुहुन्छ, कोही डक्टर गर्नुहुन्छ, कोही पाइलट हुनुहुन्छ, एउटा एउटा क्षमता लिएर। तर हामी सबै इन्जिनियर, सबै डक्टर, सबै पाइलट सबै हुन सक्दैनौँ नि त होइन। त्यस्तै अटिजम बालबालिका सबै कुरो एरियामा हुन नसक्नु होला, उहाँहरूमा केही कुरामा चाहिँ कमजोरीपन होला भनेदेखि केही न केही क्षमता हुन्छ, एउटा न एउटा क्षमता हुन्छ। त्यसमा चाहिँ उहाँहरू हामी जस्तो डिस्ट्र्याक्ट हुँदैन। उहाँको एउटा राम्रो चाहिँ एउटा स्ट्रेन्थ के हो भन्दाखेरि उहाँहरूलाई आफू भएको क्षमतामा एकदमै फोकस्ड हुन्छ, हामी फोकस्ड हुँदैनौँ। त्यो हुँदाखेरि चाहिँ धेरै साइन्टिस्टहरू अटिजम हुनुहुन्छ।
है।
यहाँले सुन्नुभएको छ आइन्स्टाइन, बिल गेट्स, फुटबलको मेसी, अब एलन मस्क होइन, उहाँहरू चाहिँ अटिजमबाट प्रभावित व्यक्तिहरू। उहाँहरूलाई कति कुराहरू चाहिँ फ्लुएन्सी बोल्नको लागि गाह्रो होला, समुदायमा घुलमिल भएर आफ्नो कुरा व्यक्त गर्न गाह्रो होला, त्यो पार्टमा उहाँहरूलाई समस्या होला। तर उहाँहरूमा त्यो ट्यालेन्ट छ एउटा एउटा चिजमा र उहाँहरू फोकस्ड भएर अब जस्तो हामी यहाँ बसिरहेछौँ भने यता म्युजिक पनि बज्यो, यता गर्छ भने हामी त्यता डिस्ट्र्याक्ट हुन्छ, उनीहरूलाई मतलब छैन, आफ्नो कुरामा एकदम फोकस हुन्छ। धेरै नयाँ नयाँ आविष्कार गर्नुभएको छ। अब अटिजम हुनुहुन्थेन भनेदेखि चाहिँ विश्व यति धेरै नयाँ आविष्कार हुँदैन थियो पनि भनिन्छ होइन। धेरै 10% चाहिँ अटिजम जसलाई एस्पर्जर सिन्ड्रम भन्छ, त्यस्तो व्यक्ति चाहिँ एकदमै गड गिफ्टेड, उहाँहरूको आइक्यू नै हामी नर्मल मान्छेको भन्दा एकदमै धेरै 160 प्लस, नर्मल्ली हाम्रो आइक्यू भने 80 to 100 हुन्छ, उहाँहरूको चाहिँ 160 प्लस गड गिफ्टेड। त्यही भएर उहाँ धेरै साइन्टिस्टहरू हुनुभएको छ, नयाँ नयाँ आविष्कार गर्नुभएको छ भने अब उहाँहरूलाई म अघि मैले भने जस्तो कमजोरी पक्षमा सोसलाइज गर्न गाह्रो होला अथवा आफ्नो समुदायमा चाहिँ धेरै कुराहरू भन्न पनि गाह्रो होला, एउटा पार्ट छ त्यो त हामी पनि हुन्छ नि, कति इन्ट्रोभर्ट हुन्छौँ, कति कुराहरू चाहिँ गएर सबैजना चाहिँ स्टेजमा गएर बोल्न सक्दैनौँ। इभन मैले यो काम गरेपछि म एकदम इन्ट्रोभर्ट थिएँ, भोलि मान्छेलाई भेट्नु पऱ्यो भनेदेखि मलाई आजदेखि नै चिन्ता लाग्थ्यो क्या, त्यो खालको एउटा त्यो प्र्याक्टिसले पछि समुदायमा निस्किँदै जाँदाखेरि प्र्याक्टिसले आज म यसरी बोल्ने भएँ भनेको त्यो चिजहरू त हुन्छ। तर उहाँहरूको हामीमा भन्दा उहाँहरू इमान्दारिता एकदमै हुन्छ, उहाँहरू छलकपट गर्न जान्नुहुन्न होइन, उहाँहरूले अरूलाई बिगार्ने, रिस उठ्यो भने बरु पिट्दिहाल्नुहुन्छ, टोकिदिइहाल्नुहुन्छ, सक्यो क्या। तर त्योले हामीले नराख्ने, त्यो चाहिँ नगर्ने।
साँधी नराख्ने रिसहरू होइन।
जस्तो अब हामी हाम्रो त अगाडि चाहिँ नजिक मिलेर त्यही साथीभाइले चाहिँ कैँची काटिरहेको हुन्छ नि, हामीलाई खुट्टा तानिरहेको हुन्छ, कुरा काटिरहेको हुन्छ, त्यो खालको चाहिँ विशेषता उहाँहरूमा हुँदै हुँदैन है। त्यो खालको चाहिँ उहाँहरूको स्ट्रेन्थहरू पनि हुन्छ भने त्यो खालको केही कुराहरूमा चाहिँ अलिकति कठिनाइहरू चाहिँ हुन्छ।
हुन्छ, समयको लागि धेरै धन्यवाद।
हजुर, मलाई नि यो अवसरको लागि यहाँलाई धेरै धेरै धन्यवाद।